सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्रमा सुरु गरौँ। आज दिन सबैभन्दा लामो भएको सम्बन्धी प्रसङ्गबाट। जुन 21 तारिक आजको दिन वर्षभरिकै अन्य दिनको तुलनामा आज दिन निकै लामो भएको छ। सामान्यतः आजको दिन पृथ्वीको उत्तरी गोलार्धमा दिन लामो हुने गर्छ। नेपालमा सूर्योदय र सूर्यास्त बीचको समय अनुसार आजको दिन झन्डै 14 घण्टाको आसपास भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार शुक्रबार 5 बजेर 9 मिनेट जाँदा सूर्योदय भएको थियो भने साँझ 7 बजेर 3 मिनेटमा सूर्यास्त भएको छ। सूर्यलाई परिक्रमा गर्ने क्रममा पृथ्वीको ढल्काई आधारमा सूर्यको प्रकाश धेरै समय पर्ने भएकोले सामान्यतः 21 जुनमा दिन लामो हुन्छ। जुन 20, 21 र 22 तारिक मध्ये कुनै एक दिन लामो दिन पर्छ। यसपालि आजको दिन लामो भएको हो। भोलिदेखि दिन छोटो र रात लामो हुँदै जानेछ। त्यस्तै आजदेखि औपचारिक रूपमा गर्मी सुरु भएको पनि मानिन्छ। डिसेम्बर 21 तारिकमा भने सूर्योदयको प्रकाश पृथ्वीमा कम पर्ने भएकोले दिन सबैभन्दा छोटो र रात लामो हुने गर्छ। उपप्रधान एवं स्वास्थ्य मन्त्री उपेन्द्र यादवले मानसिक एवं शारीरिक स्वास्थ्यको लागि योगको आवश्यकता रहेकोमा जोड दिनुभएको छ। उहाँले समाजमा देखिएका समस्याहरूको निदान समेत योगको मार्फतबाट नै मानव शान्ति आउने बताउनुभयो। पातञ्जली योग केन्द्रले जनकपुरमा आयोजना गरेको 5औं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा बोल्दै मन्त्री यादवले अहिलेको अवस्थामा मानवहरू तनावपूर्ण जीवन जिउने गरिएको कारणले तनावमुक्तका लागि योग आवश्यक रहेको बताउनुभयो।
तहिना शारीरिक रूप से भी आई तीव्र गति से अनेक तरह के बीमारी, खतरनाक बीमारी, कैंसर, हार्ट के रोग, लीवर के रोग, बहुत सारा रोग भी काफी संख्या में फैल रहा है। और उपचार भी कतेक के संभव होइ छै, कतेक के असंभव होइ छै, लेकिन काफी खर्च के कारण मध्यम वर्ग और आय रूप से निम्न आय के वर्ग सबके कठिन भऽ रहल छै, उपचार संभव नहीं भऽ रहल छै। एहन अवस्था में आइ स्वस्थ राख के और स्वस्थ रह के मानसिक रूप से और शारीरिक रूप से भी स्वस्थ रह के लिए और स्वस्थ राख के लिए भी सारे दुनिया में एक महत्वपूर्ण आयाम, महत्वपूर्ण पक्ष योग के मानल जाइ छै।
तनावका कारण मानसिक रोगी र अस्वस्थ रहनेहरूको संख्या दिन प्रतिदिन बढ्दै गइरहेको वर्तमान अवस्थामा योग नै स्वास्थ्यताको महत्त्वपूर्ण आयाम भएको प्रसङ्ग उल्लेख गर्दै उहाँले योग स्वास्थ्यताका साथै सौहार्दपूर्ण जीवनको लागि समेत महत्त्वपूर्ण रहेको भन्नुभयो। उपप्रधानमन्त्री यादवले सामाजिक सांस्कृतिक उपजका रूपमा योगको महत्त्वलाई आत्मसात गर्दै भगवान गौतम बुद्धदेखि ऋषिमुनिहरूले योगको साधना गरी आफ्नो लक्ष्य हासिल गरेको दृष्टान्त समेत सबैको लागि अनुकरणीय रहेको धारणा राख्नुभयो। कार्यक्रममा बोल्दै प्रदेश प्रमुख रत्नेश्वरलाल कायस्थले योगको विकासबाट समाजमा शान्ति आउने बताउनुभयो। उहाँले मुलुकको विकासको लागि समेत योगको महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो।
योगलाई एउटा अन्तर्मनको साधनाका रूपमा हामीले हजारौं वर्षदेखि लिएर आइरहेका थियौँ। आज यो योगलाई एउटा विश्व स्तरमा चिनाउने म यससँग सम्बन्धित खास गरेर भारतका प्रधानमन्त्रीज्यूलाई र यसमा संलग्न उहाँका सबै सहयोगीहरूलाई म धन्यवाद दिन चाहन्छु र साथ।
कायस्थले योगलाई अन्तर्मनको साधनाको रूपमा समेत लिने गरिएको बताउनुभयो। कार्यक्रममा बोल्दै प्रदेश नम्बर 2 का मुख्यमन्त्री लालबाबु राउतले मानसिक रूपले शान्तिका लागि योग महत्त्वपूर्ण रहेको बताउनुभयो।
मानसिक रूपले, शारीरिक रूपले यदि हामी आफूलाई फिट राख्नु छ भने योगको कुनै विकल्प छैन। त्यसैले हामी सबै योग गरौँ, स्वस्थ बनौँ। आज म यो शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
राउतले अहिले विश्वमा योगको विकास हुन थालेको चर्चा गर्नुभयो। जानकी मन्दिर प्राङ्गणमा सेतो वस्त्रमा देखिएका योग दिवसको अवसरमा प्रदेश 2 का प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ, मुख्यमन्त्री लालबाबु राउत, भौतिक पूर्वाधार मन्त्री जितेन्द्र सोनल, आर्थिक योजना मन्त्री विजय यादव, आन्तरिक मामिला मन्त्री ज्ञानेन्द्र कुमार यादव, राज्य मन्त्री डिम्पल झा, राजपा नेपालका अध्यक्ष मण्डलका सदस्य राजेन्द्र महतो, अध्यक्ष मण्डलका संयोजक अनिल झा लगायत वरिष्ठदेखि राष्ट्रसेवक कर्मचारी सहितको उपस्थिति रहेको थियो। मुख्यमन्त्री लालबाबु राउतले सञ्चालन गरेको बेटी बचाओ बेटी पढाओ अभियान आफ्नो कार्यकर्तालाई भर्ती केन्द्र बनाएको छ। मुख्यमन्त्री बेटी पढाओ बेटी बचाओ अभियान कार्यक्रमको सम्पूर्ण काम कारवाहीको सञ्चालन, रेखदेख, नियन्त्रण तथा निर्देशनका लागि मुख्यमन्त्रीको संयोजकत्वमा रहेको निर्देशक समिति समेत समाजवादी पार्टी नेपालका महिला कार्यकर्ताहरूलाई नै छनौट गरिएको छ। मुख्यमन्त्री राउतले सप्तरीमा दिलकुमारी चौधरी, सिराहामा त्रिपुरा झा, धनुषामा ममता मण्डल, सर्लाहीमा सुनैना देवी मण्डल, महोत्तरीमा निर्मला यादव, बारामा निभा सिंह, रौतहटमा शोभादेवी राउत र पर्सामा पुष्पा पाण्डेलाई मनोनित गरेका छन्। मनोनित गरिएकी 8 जना महिला समाजवादी पार्टी संघीय परिषद सदस्य हुन्। निर्देशक समितिको बैठकमा भाग लिन आउँदा जाँदा दैनिक भ्रमण भत्ता उपलब्ध गराउने गरिएको छ। त्यसका अतिरिक्त सहजकर्ताले आफ्नो जिल्लामा मन्त्रालयबाट तोकिएका अन्य कार्यक्रम सञ्चालन गर्दा लाग्ने विविध खर्च पनि उपलब्ध गराउने गरिएको छ। त्यसका अतिरिक्त मनोनित महिला सदस्यले वर्षमा 6 वटासम्म सम्बन्धित सरोकारवालासँग बैठक गर्न सक्ने निर्देशिकामा प्रावधान बनाइएको छ। यसरी बैठक गर्दा प्रत्येक बैठक सञ्चालन गर्न 5000 रुपियाँसम्म विविध खर्च उपलब्ध गराइने निर्देशिकामा उल्लेख छ। सर्लाही जिल्लाको ईश्वरपुरमा वाडा अध्यक्ष र मेयर विरुद्ध स्थानीयले विरोध गरेका छन्। नगरपालिकाको वाडा नम्बर 11 बेला स्थानीयले वाडा अध्यक्ष रामदुलार शाह र मेयर मनोज कुमार देवकोटाको विरोध गर्दै वाडा कार्यालय समेत घेराउ गरेका हुन्। उनीहरूले वाडा अध्यक्ष विरुद्ध अख्तियार दुरुपयोग सम्पर्क कार्यालय बर्दिवासमा समेत निवेदन दिएका छन्। वाडा नम्बर 11 का अध्यक्ष शाहले साबिक बेला गाविस कित्ता नम्बर 98 मा पर्ने कुलोको जग्गा आफ्नै ज्वाइँ कृष्णनन्दन शाहलाई 26,000 बेचेको, प्रदेश सरकारबाट बाटो निर्माणका लागि आएको 25 लाख रकम आफ्नै ज्वाइँलाई उपभोक्ता समितिको अध्यक्ष बनाएको, वैशाख 9 गते विभिन्न पार्टी बसेर गरेको निर्णय बेवास्ता गरेको, सडक विस्तारका क्रममा वाडा अध्यक्षले आफ्नो छाडेर अरू सबैको जग्गा मिचेको, योजनाका कामहरू चरम भ्रष्टाचार गरेको आरोप लगाएका छन्। पूर्व नागरिक मञ्चका वाडा अध्यक्ष इन्दल शाहको नेतृत्वमा रहेको स्थानीयले कृष्णनन्दन शाहको अध्यक्षतामा 8 लाख रकमबाट 9 किलोमिटर बाटो छुट्याउनु पर्नेमा 4 किलोमिटर मात्रै छुट्याएको, त्यो पनि अधुरो भएको बताएका छन्। त्यस्तै प्रदेश सरकारबाट आएको बजेट पनि इस्टिमेट विपरीत काम भएको आरोप लगाएका छन्। नागरिकको मन जितेर काम गर्नुको साटो वडा अध्यक्ष स्वयं भ्रष्टाचार भएको, स्वयं भ्रष्ट भएको, सोझा सिधा जनतामाथि अन्याय गरेको भन्दै उनीहरूले वाडा अध्यक्षको राजीनामाको माग समेत गरेका छन्। स्थानीयले नगरपालिकाका मेयर मनोज देवकोटाको समेत विरोध गरेका छन्। वाडा सदस्य र वाडा अध्यक्षको कदम विरुद्ध मेयरलाई पटक पटक ध्यानाकर्षण गराउँदा समेत मेयरले खासै चासो नदिएको भन्दै मेयरकै विरुद्ध विरोध र्याली गरेको स्थानीय इन्द्रजित शाहले जानकारी दिनुभयो। वाडा अध्यक्ष रामदुलार शाहले भने केही तत्त्वहरूले विकासको काममा भाजो हालेको भन्दै आफूले गलत नगरेको बताउनुभयो। विकासको काममा सहयोग गर्नुको साटो केही व्यक्तिहरू अवरोध सिर्जना गर्दै विकास नरोक्ने शाह अध्यक्ष शाहको दावी छ। धनुषामा बेवारिसी अवस्थामा भेटिएको शिशु लिन जनकपुर अञ्चल अस्पतालमा हानाथाप भएको छ। नवजात शिशुलाई आफ्नी आमाले जन्म दिए पश्चात धनुषाको तारापट्टि सिर्सियाको एक बाँसघारीमा फालेकी थिइन्। धनुषाका प्रहरी उपरीक्षक शेखर खनालका अनुसार 10 दिन अघि बाँसझारीमा फालेकी नवजात छोरी शिशु फालेको अवस्थामा देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। ती शिशुलाई उद्धार गरी उपचारको लागि जनकपुर अञ्चल अस्पतालमा भर्ना गरिएको थियो। अस्पतालको एनआईसीयूमा उपचार भएर सामान्य अवस्था भएकी ती शिशुलाई सन्तानको रूपमा लिन निसन्तान दम्पतिहरू हानाथाप गर्न थालेका छन्। तर अहिलेसम्म प्रहरीले शिशु फाल्ने आमाको पक्राउ गर्न सकेको छैन। यसअघि पनि पटक पटक नवजात शिशु जिउँदो तथा हत्या गरेर फालिएको अवस्थामा जनकपुर अञ्चल अस्पतालमा फेला परेको थियो। तर हालसम्म धनुषा प्रहरीले बच्चा फाल्ने अथवा हत्या गरेर नवजात शिशुलाई फाल्नेकोलाई पक्राउ गर्न सकेको छैन। महोत्तरी जिल्लाको गौशाला नगरपालिका 10 भरतपुरमा बिहिबार राति चोरहरूको एक समूहले युवतीको विभत्स हत्या गरेका छन्। गौशाला नगरपालिका 10 भरतपुर बस्ने विष्णु कुमार श्रेष्ठको घरमा गैराती अन्दाजी 1 बजेतिर 8-10 जनाको अज्ञात हतियारधारी समूहले श्रेष्ठको घरमा पसेर चोरी गर्न लागेको अवस्थामा घरधनी श्रेष्ठकी छोरी 27 वर्षीय छोरी अन्जु कुमारी श्रेष्ठले टोल छिमेकलाई हो हल्ला गरी गुहार माग्न थालेपछि चोरहरूले उनको हत्या गरेको प्रहरी नायब उपरीक्षक माधव प्रसाद बुधाठोकीले बताउनुभयो। चोरहरूले युवती श्रेष्ठको शरीरभरि धारिलो हतियार छुरा प्रहार गरी गम्भीर घाइते बनाएर भागेपछि उनलाई राति 2 बजे प्रहरी चौकी कान्ति बजारबाट प्रहरी नायब निरीक्षक बलबहादुर माझी नेतृत्वको खटिएको प्रहरी टोली र परिवारजनले उपचारका लागि प्राथमिक स्वास्थ्य केन्द्र गौशालामा लगेको थियो। तर त्यहाँ उनको उपचार पश्चात थप उपचार सम्भव नभएपछि अञ्चल अस्पताल जनकपुर लैजाँदै गर्दा बिहान 4:45 बजेतिर उनको बाटैमै मृत्यु भएको प्रहरी नायब उपरीक्षक बुढाथोकीले बताउनुभयो। प्रहरीले घटना लगत्तै सो क्षेत्रमा चोर तथा हत्याराहरूको व्यापक खोज तलास गरिरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। मृतक श्रेष्ठ 10 वर्षदेखि श्रीमानसँग अलग भई माइती घरमै बस्दै आउनुभएको थियो। 2 छोरा र 1 छोरी आमा मृतक श्रेष्ठ पछिल्ला समय गौशालामा सञ्चालित निर्धन उत्थान ब्याङ्कमा कार्यरत हुनुहुन्थ्यो। धादिङको बेलगाछी गाउँपालिका 6 बाझ गाउँमा शुक्रबार बेलेरो जीप दुर्घटना हुँदा कम्तीमा 5 जनाको ज्यान गएको छ। बल्छी गाउँपालिका 5 को सिरुवाबारीबाट बैरिनी गइरहेको बा 18 6 9408 नम्बरको तरकारी बोकेको जीप कच्ची सडकमा अनियन्त्रित भएर दुर्घटनामा परेको हो। दुर्घटनामा गल्छी गाउँपालिका 6 का 25 वर्षीय नानु तामाङ, 30 वर्षीय कान्छी भुजेल, गल्छी गाउँपालिका 4 का 38 वर्षीय सेती मिजार र 25 वर्षीय राजु रमतेलको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा 10 जना घाइते भएका छन्। दुर्घटनामा परेकी 21 वर्षीय समीक्षा अधिकारीको उपचारका लागि लाने क्रममा बाटोमा मृत्यु भएको प्रहरी चौकी बैरेनीले जानकारी दिएको छ। घाइतेहरूको स्थानीय स्वास्थ्य चौकीमा उपचार गरेर काठमाडौँ लगिएको छ। यो बेलेरो जीप माथिल्लो सडकबाट दुर्घटना भएर अर्को सडकमा बज्रिएको थियो। मधेस आन्दोलनका क्रममा घाइते भई सघन उपचारको अभावमा वीरगञ्जको नारायणी अस्पतालमा उपचाररत जुदो शहीद मुन्सी पटेललाई थप उपचारको लागि बिहिबार काठमाडौँ पठाइएको छ। आर्थिक अभावमा मुन्सी पटेल नारायणी अस्पतालमा 2 सातादेखि उपचाररत थिए। प्रदेशका मुख्यमन्त्रीको समन्वयमा पटेललाई थप उपचारको लागि काठमाडौँको ट्रामा सेन्टरमा बिहिबार बेलुका रेफर गरिएको हो। प्रमुख जिल्ला अधिकारीको पहलमा अस्पतालले निशुल्क रूपमा उपलब्ध गराएको एम्बुलेन्स मार्फत पटेललाई काठमाडौँ पठाइएको हो। राजपाका महिला नेत्री रम्भा मिश्रले पटेललाई उपचार गराउन आफ्नो तर्फबाट 11,000 नगद सहयोग गरेकी छिन् भने वीरगञ्ज मेयर विजय सरावगीले 5,000 र मुख्यमन्त्री स्वकीय सचिव दीपक यादवले नगद 5,000 सहयोग गरेका छन्। पटेलको उपचारमा लाग्ने सम्पूर्ण खर्च प्रदेश सरकारले नै बेहोर्नेछ। स्वास्थ्य राज्यमन्त्रीसँग हामी समन्वय गरेर पटेललाई काठमाडौँ पठाएका छौँ। त्यहाँ लाग्ने सम्पूर्ण खर्च प्रदेश सरकारले नै बेहोर्नेछ, मुख्यमन्त्री लालबाबु राउतका स्वकीय सचिव यादवले भने। पटेल उपचारको लागि मुख्यमन्त्री लालबाबु राउतले 50,000 दिने निर्णय मन्त्री परिषदको बैठकबाट पास भइसकेको जानकारी दिनुभएको छ। तर चेक बनाउने कर्मचारी नआएका कारण अहिले चेक बनेको छैन। कर्मचारी आउने बित्तिकै सम्बन्धित परिवारलाई चेक हस्तान्तरण गर्नेछौँ। गोलीले मेरुदण्डको नसामा असर परेपछि दुवै खुट्टा नचल्ने स्थितिमा पुगेको अपाङ्ग बनेका पटेल विगत 2 सातादेखि फेरि बिरामी परेका थिए। काठमाडौँमा उपचारको क्रममा बेडमा लामो समयसम्म सुत्दा कम्मर र दुवै खुट्टामा भएको घाउ पुनः बल्झिएपछि पटेललाई जेठ 15 गते वीरगञ्जको एडभान्स मेडिकेयर अस्पतालमा भर्ना गरिएको थियो। तर त्यहाँ उपचार खर्च महँगो भएपछि जेठ 28 गते वीरगञ्जकै सरकारी अस्पताल नारायणी अस्पतालमा भर्ना गरेका थिए।
बारा जिल्ला अदालत कलैयाका सुनिल चौधरीलाई 18,000 घुससहित पक्राउ गरिएको छ। अदालतको फैसला कार्यान्वयनका लागि मालपोतलाई पत्राचार गर्न घुस लिएको अवस्थामा उनी पक्राउ परेका हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय हेटौडाबाट गएको टोलीले चौधरीलाई सेवाग्राहीसँग 18,000 रुपियाँ लिइरहेको अवस्थामा कलैया 4 स्थित अदालत अगाडिको चिया पसलबाट रङ्गेहात नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको प्रदीप कोइरालाले जानकारी दिनुभयो। 16 नगरपालिका सहित 18 स्थानीय तह भएको रौतहटमा 17वटा स्थानीय तहमा धमाधम काम भइरहेको अवस्थामा देवाही गोनाही नगरपालिकामा अझै पनि बजेट बाँडफाँटमा कुरा नमिल्दा काम सुरु हुन सकेको छैन। नगरपालिकाका मेयर धर्मेन्द्र पटेल र उपमेयर पर्निया देवी पटेल बीचको आरोप प्रत्यारोपका कारण आर्थिक वर्ष 75-76 को झण्डै 36 करोड विकास बजेट फ्रिज हुने अवस्थामा छ। आर्थिक वर्ष अन्तिम महिनाको पहिलो दिन उपमेयर परनिया देवी पटेलले मेयर पटेलको हठ र आर्थिक मोहको कारण नगरको करोडौं विकास बजेट फ्रिज हुन लागेको आरोप लगाउनुभयो। उपमेयर पटेलले मेयर पटेलको गत वर्ष जस्तो करोडौं रकम अनियमितता गर्न नपाएकै कारण नगर परिषदलाई पूर्णता दिन नमानेको आरोप लगाए। गत माघ 20 गते वाडा भेला र सिलिङ बाँडफाँटपछि सर्वसम्मतिमा मेयर धर्मेन्द्र पटेलले दोस्रो नगर परिषदको उद्घाटन गरेका थिए। उद्घाटनपछि 3 दिनसम्म चलेको बन्द सत्रमा सहमतिकै आधारमा योजना छनौट भएको थियो। परिषदको निर्णय पुस्तिकामा मेयर पटेलले हस्ताक्षर गरेपछि सबै योजनाहरू समावेश गरियो। निर्णय पुस्तिकाको बन्द सत्रमा स्वयं हस्ताक्षर गर्छु भनेका मेयर धर्मेन्द्र पटेल केही कर्मचारीसँग विवादपछि आफूलाई जानकारी नै नदिई योजना छनौट टेन्डर आह्वान गरेको झुट आरोप लगाएको उपमेयर परनिया देवी पटेलले पत्रकार सम्मेलनमा जानकारी गराइन्। जनप्रतिनिधिको विवादमा जनताको विकास रोक्नु हुँदैन भन्ने मान्यताका साथ देवाही गोनाही नगरपालिकाको विवाद समाधान गर्न पटक पटक जिल्ला प्रशासन कार्यालय र जिल्ला समन्वय समितिको कार्यालय जाँदा कतैबाट कुनै पहल नभएको उनको गुनासो छ। यता मेयर पटेलले अझै पनि सहमति भए नगरको विकासको काम गर्न सकिने बताएका छन्। बहुमतको खेलमा नलागी नगर विकासको लागि सहमतिको कुनै विकल्प नभएको मेयर पटेलले बताए। प्रहरीले जनकपुरको एक किराना पसल सञ्चालकलाई नियोजित तरिकाले फसाउन खोजेको भन्दै स्थानीयले प्रहरीको विरोध गरेका छन्। जनकपुर 8 स्थित पगला बाबा धर्मशाला भन्दा 100 मिटर पश्चिम किराना पसल सञ्चालन गर्दै आएका सञ्जय कुमार शाहलाई जिल्ला प्रहरी कार्यालय धनुषा र जानकी प्रहरी चौकीबाट खटिएको प्रहरीले जबरजस्ती फसाउन खोजेको स्थानीयले आरोप लगाएका छन्। बिहिबार राति करिब 8 बजे जानकी प्रहरी चौकी इन्चार्ज सहितको टोली किराना पसलमा गएर अनावश्यक खानतलासी गरेको पसल सञ्चालक सञ्जय कुमार शाहले बताए। प्रहरीले दुई पटकसम्म सबै चेक जाँच गर्दा पनि केही भेटेनन्। त्यसपछि एकजना ग्राहक पसलमा आएर फ्रुटी माग्यो। मैले झिकेर दिन खोज्दा ती युवकले पसलमा प्लास्टिकको झोला पसलमा फालेर गए। पसल सञ्चालक शाहले भने, त्यस लगत्तै पुलिस आएर मलाई लागु औषध बेच्ने भनेर पक्राउ गर्न खोज्यो। वरपरकाले जसोतसो बचाए। सञ्जयले पसलमा फ्रुटी लिन आएका ती युवक जिल्ला प्रहरी कार्यालयको सेतो रङको बा 1 झ 7495 नम्बरको गाडीबाट ओर्लेको स्थानीयले देखेको बताएका थिए। उक्त दृश्यपछि स्थानीय किराना पसल सञ्चालक सञ्जयको पक्षमा उभिएका थिए। फ्रुटी लिन आएका ती युवक प्रहरीको गाडीमा आउनुले प्रहरी र उक्त युवकको सम्बन्ध शङ्कास्पद भएको भन्दै स्थानीयले राति नै प्रहरी र ती युवकलाई नियन्त्रणमा लिएको स्थानीयले जानकारी दिएका छन्। कुटपिटबाट घाइते भएकी लाहान नगरपालिका 9 गोटटोलकी एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा 53 वर्षीय तेत्री देवी महतो रहेका छन्। सिसौको रुख काटेको विवादमा वाडा नम्बर 15 का आसाराम महतो र उनका भाइ सुमेश्वर महतोले कुटपिट गर्दा घाइते भएकी थिइन्। लाहान अस्पतालमा उपचारपछि घर फर्किएकी उनको शुक्रबार बिहान मृत्यु भएको प्रहरीले जनाएको छ। तेतरी देवीको मृत्युपछि कुटपिटमा संलग्न दुईजना फरार छन्। उक्त घटनाको विषयमा अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय लाहानले जनाएको छ। विश्व योग दिवसको शुक्रबार विभिन्न कार्यक्रम गरी विश्वभर मनाइएको छ। हरेक वर्ष जुन 21 तारिकमा यो दिवस मनाइन्छ। यस वर्षको विश्व योग दिवस मुटुका लागि योग विषयमा केन्द्रित रहेको छ। योगलाई शताब्दी विकासको सूचकाङ्कको रूपमा समेत लिएको छ। दिवसका अवसरमा शुक्रबार बिहानै विभिन्न संघ संस्थाको आयोजनामा काठमाडौँमा प्रभात फेरीको आयोजना गरिएको थियो। त्यस्तै शुक्रबार बिहानै विभिन्न स्थानमा योग सम्बन्धी कार्यक्रम भएका छन्।
व्यक्तिगत शान्ति र स्वास्थ्य बिना विकास र समृद्धि सम्भव नभएको भन्दै दिवस मनाउन थालिएको विश्व योग दिवस अन्तर्राष्ट्रिय योग दिवसको नामले पनि चिनिन्छ। विश्व योग दिवस मनाउन भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गरेको प्रस्ताव संयुक्त राष्ट्रसङ्घले स्वीकार गरेपछि सन् 2015 देखि जुन 21लाई विश्व योग दिवसको रूपमा मनाइन थालिएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई समृद्ध र सभ्यता र शान्तितिर लैजान योग एवं ध्यानको आवश्यकता रहेको बताउनु भएको छ। पाँचौं अन्तर्राष्ट्रिय योग दिवसको अवसरमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शुक्रबार काठमाडौँमा आयोजना गरेको योगाभ्यास तथा प्रवचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले नेपालीका पुर्खा ध्यानका सर्जक भएकोले नेपाललाई विश्व ध्यान केन्द्रका रूपमा स्थापना गर्नुपर्ने बताउनुभयो। वाल्मीकि, विश्वामित्र, वशिष्ठ, व्यास जस्ता ऋषिमुनिले नेपाल भूमिमै साधना गरेकोले यो तपोभूमि, ज्ञानभूमि एवं शान्तिभूमिका रूपमा विश्वमा परिचित भएको उहाँले बताउनुभयो। केही स्थानमा त्रेतायुगका योगास्थ अवस्था मुद्रा भेटिएकोले योगको प्राचीनतालाई प्रमाणित गरेको प्रधानमन्त्री ओलीको भनाइ थियो। दिनभर ताजा रूपमा काम गर्ने क्षमताका लागि समय निकालेर योग अभ्यासको परम्परा बसाल्ने सुझाव पनि उहाँले दिनुभयो।
यस्ता सपूत सन्तान हुन्, यस्ता महानायक हुन्, यस्ता महामानव हुन् जसलाई विश्वले भगवान मानेको छ, जसका विचारहरू, जसका सन्देशहरू यति वर्षपछि पनि अझ ताजा भएर अझ धेरै मानिसलाई प्रभावित गरेर आइरहेका छन्। त्यस्तो बुद्ध जो नेपालमा जन्मेका हो, ती बुद्ध उनलाई ओझेलमा पर्न दिनु हुँदैन। बुद्धलाई ओझेलमा नपारिकन अरू कामहरू हामीले यसका निम्ति हामीले केही कामहरू गर्न बाँकी छ। एउटा राष्ट्रिय ध्यान केन्द्र बनाउने कि विश्व ध्यान केन्द्र बनाउने? किन विश्व ध्यान केन्द्र भने हुन्छ हामीले, किनभने ध्यानका सर्जक नै हाम्रा पुर्खा हुन्। त्यसकारण नेपालमा विश्व ध्यान केन्द्र स्थापना गर्न सकिन्छ। ध्यानको सम्बन्धमा, योगको सम्बन्धमा आजकल योग अब योगा हुन लागिसक्यो, लगभग योगभन्दा बढी योगा हुन लागिसक्यो। जेसुकै होस्, आकार लाउनु र नलाउनुले केही छैन, कुरा एउटै हो।
कार्यक्रममा शिक्षा मन्त्री एवं अन्तर्राष्ट्रिय योग दिवस मूल समारोह समितिका संयोजक गिरिराजमणि पोखरेलले विद्यालय तहको पाठ्यक्रममा योगलाई समेटेर जाने गृह कार्य भइरहेको जानकारी दिनुभयो। संयुक्त राष्ट्रसङ्घ महासभाले सन् 2014मा गरेको निर्णय अनुसार सन् 2015 जुन 21 देखि अन्तर्राष्ट्रिय योग दिवस मनाउन थालिएको हो। नेपाल सरकारले विक्रम सम्वत 2072 साउन 28 गते माघ 1 गतेलाई राष्ट्रिय योग दिवस मनाउने घोषणा गरेको थियो। सूचना तथा संचार प्रविधि मन्त्री गोकुल बास्कोटाले सूचना प्रविधि सम्बन्धी विधेयक पारित गर्न संसदीय समितिलाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा शुक्रबार बसेको विकास तथा प्रविधि समिति बैठकमा उहाँले विधेयक तत्काल पारित गर्न सदस्यहरूसँग आग्रह गर्नुभयो। उहाँले सरकार नै नभएको विधेयकसँग समितिका सदस्यहरूले पत्रकारलाई जोड्ने गरेको भन्दै आपत्ति जनाउनुभयो। सञ्चार मन्त्री बास्कोटाले सूचना प्रविधि विधेयक मूलधारका मिडियासँग सम्बन्धित नभएको भन्दै विधेयकलाई समाजलाई अनुशासित बनाउने दावी गर्नुभयो। उहाँले सामाजिक सञ्जालका कारण पीडितहरूको संख्या बढ्दै गएपछि त्यसलाई न्यूनीकरण गर्ने गरी कानुन व्यवस्था गर्न लागि जिकिर गर्नुभयो।
सहरमा बढी हुन्छ, चिनजान हुँदैन, के हुन्छ। त्यसै गरी मेरो भनाइ के छ भने यो शिक्षा विधेयकमा आउनुपर्ने भन्नुभएको छ, यो आउँदैन, यो यहीँ आउँछ, किनभने त्यो मन्त्रालयको प्रकृति नै फरक छ। एउटा कानुनले सबै नागरिकलाई समेट्ने हो, सूचना प्रविधिसँग समेट्ने कानुन सञ्चार मन्त्रालयले नै लिएर आउने हो, सबैलाई त्यसमा आउँछ। अब साइबर आतङ्क खारेज गर्नुपर्छ भन्नुभएको छ, यो खारेज हुँदैन, त्यो सम्बन्धीको व्यवस्था खारेज हुँदैन। अब सजायको कुरा के छ भने राष्ट्र र राष्ट्रियता माथिका कुरामा होला कि ठुलो सजाय, तर व्यक्तिगत कुरामा सानो सानो पनि होला नि, त्यो पनि छुट्याएर हेरिदिनु पर्यो। अब सहमतिमा जाने कुरा राम्रो हो, म पनि प्रोत्साहित गर्छु, स्वागत गर्छु, तर लम्ब्याउने कुरा नराम्रो हो। सहमतिका नाममा लम्ब्याइरहने कुरा नराम्रो हो।
समितिमा केही सांसदहरूले प्रस्तावित विधेयकले व्यक्तिगत स्वतन्त्रतामा दखल दिने भन्दै यसका कतिपय प्रावधान अमूर्त भएको रहेको टिप्पणी गरेका थिए। तर सत्तारूढ दलका सांसदहरूले भने विधेयकमा समर्थन जनाउँदै यसको बचाउ गरेका थिए। कांग्रेसका युवा नेता प्रदीप पौडेलले वर्तमान सरकारले दुई तिहाईको आडमा एकाधिकार र अधिनायकवाद लाद्न खोजेको आरोप लगाउनु भएको छ। उहाँले कांग्रेस सरकारको विरोधमा सडकमा उत्रिने चेतावनी पनि दिनुभयो। शुक्रबार रिपोर्टर्स क्लब नेपालले काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा बोल्दै नेता पौडेलले यस्तो गुठी सम्बन्धी विधेयक, मिडिया काउन्सिल लगायतका विभिन्न विधेयक बनाउँदा सरकारले सरकारवालासँग छलफल नै नगरेको, सबै ठाउँमा नियन्त्रण गर्न खोजेको आरोप लगाउनुभयो। सरकार बनेको 16 महिना बितिसक्दा पनि अहिलेसम्म एउटा पनि राम्रो काम गर्न नसकेको पनि पौडेलको आरोप छ। साक्षात्कारमा नेपाल कम्युनिस्ट पार्टीका सांसद कृष्ण भक्त पोखरेलले सरकारले विभिन्न विधेयकहरू आवश्यक भएकोले अघि बढाएको सुनाउँदै गुठी विधेयक पनि परिष्कृत गर्दै अघि बढाउने बताउनुभयो। प्रमुख प्रतिपक्षी दलले कुनै एजेन्डा वा मुद्दा नै चयन गर्न नसकेको पनि उहाँले आरोप लगाउनुभयो। राष्ट्रिय जनता पार्टी नेपालका अध्यक्ष मण्डलका सदस्य एवं सांसद राजकिशोर यादवले सरकारको काम कारबाही र पछिल्ला समय घटेको एक दुई घटना हेर्दा पनि मुलुक सही ठाउँमा नपुगेको दावी गर्नुभयो।
देखियो। यसले चाहिँ राजनीति चाहिँ बेमानहरूले मात्रै गर्ने हो अथवा यो सरकार पुरै झुटको पुलिन्दा हो, यसले चाहिँ एकदमै एउटा कुरा भन्छ तर अर्कै कुरा गर्छ भन्ने खालको म्यासेज जसरी बाहिर गइरहेको छ, सबभन्दा बढी अपेक्षा गरिएको पक्षबाट त्यस्तो ढङ्गको व्यवहार हुँदै गर्दा निराशा आम रूपमा बढेर जान्छ। विकल्प खोज्ने कुरा चाहिँ स्वाभाविक होइन, तर मान्छेलाई स्वाभाविक लाग्न सक्छ। त्यसकारण आजको दिनमा यो सबै विषयहरू समयमै नसच्याउने हो भने, सरकारले यो विषयलाई गम्भीर ढङ्गबाट नहेर्ने हो भने, अनि यो जुङ्गाको लडाईँ बनाएर आफ्नै ढङ्गले अगाडि बढिरहने हो भने गम्भीर दुर्घटनामा देश जान्छ।
विगतमा गरेका काम, विगतको गरेका काम त केही त पुरा गर्नै पर्यो नि। तर के अवस्था थियो लुम्बिनी एयरपोर्टको अवस्था के थियो? अब हामी यसै वर्षबाट अब लुम्बिनी एयरपोर्ट चल्न सक्ने अवस्थामा छ। फास्ट ट्र्याकको अवस्था के थियो? अहिले फास्ट ट्र्याकको अवस्था तपाईँ हेर्नु। त्यस्तै गरी पोखरा विमानस्थल लगायत मेलम्चीकै पनि केही समस्या बीचमा आए पनि अब यो वर्षभित्र काठमाडौँको जनतालाई पानी खुवाउने सङ्कल्पका साथ बजेट त्यस ढङ्गबाट विनियोजन गरेर अगाडि बढेको छ र आएको छ। यदि सहमति त्यसअनुसार हो भने निश्चित रूपमा त्यही गर्नुपर्छ।
कसरी यो हाम्रो सरकारको जिम्मेवारी होइन, यो हाम्रो दलहरूको जिम्मेवारी होइन। हामी प्रतीक्षा गरेर बसेका छौँ, सरकारले हामीलाई बोलाओस्, कम्तीमा यसको बारेमा साझा दृष्टिकोण बनाओस् र नेपाली जनतालाई आश्वस्त पारोस् केही हुँदैन, हामी छौँ भनेर। यो सबभन्दा ठुलो र प्रमुख कर्तव्य हुने मलाई लाग्छ। अर्को आन्तरिक, यहाँ दुई तिहाई दुई तिहाई भन्छ, तपाईँहरू दुई तिहाई देख्नुहुन्छ, गुटै गुटमा भासिएको दल र त्यसको नेतृत्व सबैले कुन बेला यो असफल होला र म समाउला भन्ने दाउमा बसेको स्थिति छ र जनतामा ठुलो निराशा छ। कृष्ण भक्ति मेरो एकदम मिल्ने साथी मित्र हुनुहुन्छ, उहाँको शालीनता, उहाँको भद्रता वास्तवमा मलाई मनपर्छ।
उहाँले पछिल्ला समय राजनीतिक दल र यसका जिम्मेवार नेताहरू कुनै न कुनै बहाना बनाएर आफ्नो जिम्मेवारीबाट भाग्न खोजेको पनि आरोप लगाउनुभयो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आर्थिक वर्ष 2076-77 को बजेट अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले डराएर ल्याएको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा बजेटमाथि धारणा राख्दै भट्टराईले यस्तो बताउनु भएको हो। उहाँले वर्तमान बजेट संक्रमणकालीन अवस्थाको जस्तो बजेट आएको आरोप छ। उहाँले अहिलेको बजेट आयातमुखी अर्थतन्त्रलाई निर्यातमुखी बनाउने र विकास खर्च पनि बढाएर ल्याएको भए अर्थतन्त्रमा सही किसिमले प्रभाव पार्ने थियो भन्ने भट्टराईको भनाइ थियो। बजेटको संरचनामा कुनै पनि परिवर्तन नआएको उहाँको भनाइ छ। डाक्टर भट्टराईले संविधान संशोधन गर्ने र मधेस तथा थारू आन्दोलनको छानबिन गर्नका लागि गठित सर्वोच्च अदालतका न्यायाधीश गिरीशचन्द्र लाल नेतृत्वको गठित लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्नुभयो। डाक्टर भट्टराईले भ्रष्टाचार नियन्त्रण गर्न बिग्रिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग खारिज गर्नुपर्ने बताउनुभयो।
निरन्तरताको हिसाबले हेर्दा यो बजेटलाई सकारात्मक नै मान्नुपर्छ, किनकि हामी लामो समयसम्म लोकतान्त्रिक परिवर्तनको निम्ति लड्यौँ, सङ्घर्ष गऱ्यौँ। एउटा राजनीतिक क्रान्तिको पाटो नै हाम्रो प्रमुख रह्यो। आर्थिक क्रान्ति, आर्थिक निर्माण हाम्रो प्राथमिकताको विषय रहेन। त्यसो भएको हुनाले त्यो अस्थिरताको बिचमा विगतमा जुन बजेटहरू प्रस्तुत भए तिनले कुनै युगान्तकारी परिवर्तन गर्न सक्ने सम्भावना थिएन। म आफै पनि अर्थमन्त्री 65-66मा हुँदा गणतन्त्र नेपालको पहिलो अर्थमन्त्री हुनको नाताले केही नयाँ कामहरू सुरुवात गरौँ भन्ने मैले खोजेको थिएँ, तर 9 महिनामा नै सरकार गइसकेको हुनाले त्यसलाई खासै अगाडि बढाउन सकिएको थिएन। त्यसपछिका सरकारहरूको नियति पनि त्योभन्दा राम्रो रहेन। त्यसैले नराम्रोहरूको बिचमा अलिकति राम्रो आउँदा त्यसलाई राम्रो त भन्न पर्छ, तर हाम्रो आवश्यकता त्यतिले मात्र पुरा हुँदैन। यति बेला सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएर करिब 2/3 बहुमतको सरकार बनेको अवस्थामा यो सरकारले प्रस्तुत गर्ने बजेट भनेको हिजोको निरन्तरतामा दाँजेर हुँदैन। पञ्चायतकालको बजेट अथवा हिजोको एउटा राजतन्त्रात्मक बहुदलीयकालको बजेट अथवा 10 वर्षे एउटा सङ्कटकालको बजेटसँग तुलना गरेर मात्रै सन्तोष लिनु हुँदैन। त्यसैले मेरो आग्रह के हो भने हिजोको तुलनामा त यो ठिकै मान्नुपर्छ, म पनि यसलाई ठिक नै मान्छु, आलोचनाको निम्ति आलोचनामा गर्न चाहन्न, तर यति बेला देशको आवश्यकता भनेको एउटा गुणात्मक ढङ्गले देशको अर्थतन्त्रलाई एउटा कछुवाको गतिमा होइन, एउटा वायुपङ्खी घोडाको वेगमा कुदाउनु पर्ने, त्यसको निम्ति एउटा ठुलो महान छलाङ र क्रमभङ्गता गर्नुपर्ने अहिलेको चाहिँ आवश्यकता हो। र हामी सबैले मानेको, सबै पार्टीहरूले मानेको, संयुक्त राष्ट्र सङ्घले निर्धारण गरेको जुन सस्टेनेबल डेभलपमेन्ट गोल, दिगो विकास लक्ष्य छ, त्यसैलाई नै हामीले आफ्नो देशको अनुकूलतामा हामी सबैले मानेका छौँ। सन् 22सम्म यो अल्पविकसित अवस्थाबाट विकासशील अवस्थामा पुग्ने, सन् 30सम्म मध्यम स्तरमा पुग्ने र सन् 40सम्म एउटा विकसित देशको अवस्थामा पुग्ने भन्ने यो हाम्रो साझा लक्ष्य हो। तर प्रश्न के हो, पुग्ने कसरी?
उहाँले अख्तियारको विकल्प खोज्नुपर्ने र वर्तमान अवस्थामा भएको कर्मचारी तन्त्रले विकास बजेट खर्च गर्न नसकेको कारण नयाँ स्वतन्त्र किसिमको कर्मचारी तन्त्रको संरचनाको विकास नगरेसम्म विकास बजेट समयमा खर्च हुन नसक्ने जिकिर गर्नुभयो। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा संघीय निजामती सेवा विधेयकको विषयमा छलफल भएको छ। समितिको शुक्रबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले निजामती सेवालाई प्रभावकारी बनाउने विषयमा आआफ्नो धारणा राखेका थिए। सांसद दिलेन्द्र प्रसाद बडुले निजामती सेवालाई प्रभावकारी बनाउन करारमा कर्मचारी भर्ती गर्न नहुने बताउनुभयो। उहाँले करारको दुरुपयोग गरिएको भन्दै लोकसेवाबाटै सबै नियुक्ति हुनुपर्ने बताउनुभयो। सांसद पम्फा भूषालले आफ्ना मान्छे ल्याउने प्रवृत्ति रोक्न सुझाव दिनुभयो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले विशेषज्ञताको आधारमा सचिव लगायत विशिष्ट श्रेणीका कर्मचारीलाई जिम्मेवारी दिने उल्लेख गर्नुभयो। उहाँले समितिको सुझावको आधारमा सरकारले धारणा बनाउने प्रतिबद्धता जनाउनुभयो।
कारणले गर्दा फर्काउने। अहिले भन्नुहुन्छ भने सरकारले प्रतिफल लिने, प्रतिफल आएन भने त्यसको जिम्मेवारी र जवाबदेही त सरकारमाथि नै जान्छ, सरकारमाथि। त्यसको मूल्याङ्कन त जनप्रतिनिधि र जनताले त गर्ने हो। यो त।
बैठकमा केही सांसदहरूले सचिव, सहसचिव लगायत पदमा 3 वर्षभन्दा बढी एकै कार्यालयमा राख्न नहुने भन्दै यस्तो प्रवृत्तिको अन्त्य हुनुपर्ने सुझाव दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिको विस्तारित बैठक शुक्रबारदेखि काठमाडौँमा सुरु भएको छ। बैठकमा अध्यक्ष कमल थापाले देशको वर्तमान अवस्था र राप्रपाको भावी कार्यदिशा सम्बन्धी प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। अध्यक्ष थापाले राप्रपाले संघर्षको प्रारम्भिक तयारी गरिरहेको जानकारी गराउँदै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङको संयोजकत्वमा जनसङ्घर्ष परिचालन समिति बनाइएको जानकारी दिनुभयो। उहाँले नेत्र विक्रम चन्द्र नेतृत्वको नेकपालाई सरकारले प्रतिबन्ध लगाएर हिंसात्मक श्रृङ्खला निम्त्याएको आरोप लगाउनुभयो। पछिल्ला 13 वर्षको अवधिमा शान्ति, स्थायित्व र समृद्धिको साटो देश डरलाग्दो सङ्कटको चक्रव्यूहमा फसेको उहाँको भनाइ छ।
आत्मोन्नति र समान अवसर प्रदान गर्दछ। तर नेपालमा प्रजातन्त्रको प्रयोग जनताको निमित्त भन्दा पनि केही सीमित व्यक्तिहरूको स्वार्थ र सुविधाको निमित्त प्रयोग हुने गरेको छ। फलस्वरूप 7 दशक लामो राजनीतिक यात्राको क्रममा अझै स्थायी राजनीतिक व्यवस्था र संविधान निर्माणमा हामी सङ्घर्ष गरिरहेका छौँ। संविधान सभाबाट नयाँ संविधान बनेपछि तथा नयाँ संविधान अनुरूप हुने निर्वाचनबाट नयाँ सरकार बनेपछि देशमा शान्ति, स्थायित्व र समृद्धि कायम हुनेछ भन्ने आम जनताको विश्वास रहेको थियो। राजनीतिक नेता, उच्च पदस्थ कर्मचारी र व्यापारीहरूको त्रिकोणात्मक फलामे गठबन्धन खडा गरी ब्रह्मलुट भइरहेको छ। एनसेलको कर छली प्रकरण, नेपाल वायु सेवा निगमको जहाज खरिद काण्ड, सुन तस्करी, बुढीगण्डकी जलविद्युत काण्ड, मेलम्ची खानेपानी आयोजनामा भएको भ्रष्टाचार, सरकारी जग्गा कब्जा गर्ने भूमाफियाको चलखेल, नेपाल ट्रस्टको सम्पत्तिको दुरुपयोग, विगत केही वर्ष यता भएका लुट।
अध्यक्ष थापाले प्रस्तुत गरेको प्रतिवेदनमा सनातन हिन्दू राष्ट्रको पहिचान समाप्त पारिएको, राज संस्थालाई पाखा लगाएको, जातीय विभाजनको संस्थागत बीजारोपण गरेको, राष्ट्रहित विरुद्धको नागरिकता ऐन लागू गरी लाखौं विदेशीहरूलाई नेपाली नागरिकताको प्रमाणपत्र वितरण गरेको लगायतका विषय उल्लेख गरिएको छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा कुमारी अर्यालले मुलुकका विभिन्न समुदायको धार्मिक र सांस्कृतिक तथा गुठीको मर्म र भावनामा कुनै असर नपरोस् भन्नेमा सरकार सचेत रहेको बताउनु भएको छ। शुक्रबार प्रतिनिधि सभामा विनियोजित विधेयक 2076 अन्तर्गत भूमि व्यवस्था मन्त्रालयमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाब दिँदै उहाँले सरकारका तर्फबाट एउटा संकल्प व्यक्त भइसकेको भन्दै धर्म, परम्परा, मान्यता र मठ मन्दिरसँग जोडिएको मर्म एवं भावना अनुकूल काम गर्न सरकार कति पनि विचलित नरहेको बताउनुभयो। फरक प्रसङ्गमा उहाँले देशका आफ्नै स्रोत साधन प्रयोग गरेर सगरमाथाको उचाइ नाप्ने काम भइरहेको जानकारी दिनुभयो। सरकार भूमिहीन र सुकुम्बासीको समस्या समाधान गर्न प्रतिबद्ध रहेको भन्दै उहाँले 1,52,000 भूमिहीन घर परिवारलाई जग्गा वितरण गरिसकेको तथा मुक्त हलिया र कमैयाको हकहितको पक्षमा काम गरिने बताउनुभयो। सरकारी र सार्वजनिक जग्गाको संरक्षणका लागि समिति गठन गरिसकेको र मुलुकका 66 मालपोत कार्यालयमा कम्प्युटरका माध्यमबाट काम सुरु भइसकेको उहाँले जानकारी दिनुभयो। मोहियानी हकहरूलाई स्थापित गर्न सन्दर्भमा कानुन बनाउनेतर्फ सरकार अघि बढेको बताउँदै उहाँले गरिबी लक्षित कार्यक्रमलाई सबैभन्दा पछि परेका समुदाय र स्थानबाट सुरु गरिने बताउनुभयो।
गरिब किसानहरूको हक र अधिकार सुनिश्चित गरी सामाजिक न्याय कायम गर्ने, संविधानको भावना अनुरूप नै अगाडि बढ्ने विषयप्रति मन्त्रालयले प्रतिबद्धता व्यक्त गरिसकेको छ। सहकारी क्षेत्रको सञ्चालन र व्यवस्थापनमा सुशासनको अनुभूति हुने गरी सुधारको सुरुवात गरिएको छ। समान उद्देश्यका लागि स्थापना भएका र समान प्रकृतिका सहकारीहरूको एकीकरणको प्रक्रिया सञ्चालन गरिएको छ। सहकारीबाट प्रवाह हुने कर्जाको ब्याजको सन्दर्भमा सहकारी ऐन 2074 र नियमावली 2075 मा भएको व्यवस्था अनुरूप सहकारी विभागको रजिस्ट्रार, राष्ट्रिय सहकारी महासंघ, नेपाल राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालयको प्रतिनिधि लगायत प्रतिनिधिहरू संलग्न सन्दर्भ ब्याजदर निर्धारण समिति क्रियाशील छ। निक्षेप र कर्जा ब्याजदर बीचको अन्तर 6% भन्दा बढी नहुने व्यवस्था गरिएको छ। सहकारी ऐन र नियमावलीमा भएको व्यवस्था अनुसार नियामक तहबाट विशेष अनुगमन भइरहेको छ।
उहाँले भू उपयोग ऐन मार्फत चक्लाबन्दी सुरु भएको र त्यस्तो काममा लाग्नेलाई प्रोत्साहन गर्ने काम भइरहेको बताउँदै उहाँले भू उपयोगलाई व्यवस्थित गरी उत्पादकत्व र आर्थिक वृद्धि हासिल गरिने बताउनुभयो।
खानेपानी मन्त्री बीना मगरले आगामी आर्थिक वर्षमा मेलम्ची खानेपानीको आयोजनाको प्रथम चरणको निर्माण सम्पन्न गरी काठमाडौँ उपत्यकामा वितरण गरिने बताउनु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा विनियोजन विधेयक 2076 अन्तर्गत खानेपानी मन्त्रालयको विषयमा उठेको प्रश्नको जवाब दिँदै उहाँले मेलम्ची खानेपानीको प्रथम चरणको काम भइसकेको हुँदा काठमाडौँ उपत्यकामा वितरण गर्ने बताउनु भएको हो। मन्त्री मगरले खानेपानी सेवाको गुणस्तरीय सुधारका आयोजनाहरू रहेका र त्यसमा खानेपानी सुरक्षा कार्यक्रम गरी छिटो, सुरक्षित र दिगो खानेपानी दिने उद्देश्य रहेको तथा काठमाडौँ उपत्यकाको खानेपानी संस्थाको सेवालाई निरन्तरता दिने उल्लेख गर्नुभयो। यस आर्थिक वर्षमा खानेपानी तथा सरसफाईका लागि 43 अर्ब 46 करोड बजेट विनियोजन गरिएको मन्त्रालयले जनाएको छ। नेपालमा 77वटै जिल्लामा खानेपानी सेवा परिचालन गर्न तराईमा खानेपानी लगायतका आयोजनाका लागि बजेट छुट्याइएको उहाँले बताउनुभयो।
43 अर्ब 46 करोड विनियोजित छ। नेपालको 77वटै जिल्लामा कार्यान्वयनमा आउने जलवायु अनुकूलित बृहत खानेपानी आयोजना र तराई मधेसका 21 जिल्लामा आर्सेनिक मुक्त खानेपानी सेवा प्रदान गर्न सञ्चालनमा ल्याइएका तराई मधेस खानेपानी सुधार कार्यक्रम, थोक वितरण प्रणालीमा आधारित आयोजनाहरू, जलाशययुक्त खानेपानी आयोजनाहरू लगायतका कार्यक्रमहरू निर्धारित आयोजना वर्गीकरण अनुसार कार्यान्वयन हुने गरी बजेट व्यवस्थापन गरिएको छ। समग्रमा प्रदेशबाट।
मन्त्री मगरले खानेपानी तथा सरसफाई विधेयकलाई ऐनका रूपमा ल्याएर कार्यान्वयन गर्ने गरी जलवायु परिवर्तन लगायतका कारणबाट खानेपानीको स्रोतहरू सुक्दै गएकोले स्रोतलाई संरक्षण गर्ने अभियान सञ्चालन गर्ने जानकारी दिनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले लोकतन्त्र र स्वतन्त्र प्रेसमाथि अप्ठ्यारो पार्ने सरकारको कुनै नीति नरहेको प्रश्न पार्नु भएको छ। प्रतिनिधि सभाको शुक्रबारको बैठकमा उहाँले विनियोजन विधेयक 2076 अन्तर्गत संचार तथा सूचना प्रविधि मन्त्रालयका विषयमा सांसदले उठाएको प्रश्नको जवाफ दिँदै सरकारले कसैलाई अप्ठ्यारो नबनाएको र प्रेसमाथि कहीँबाट कुनै खतरा नरहेको बताउनुभयो। आम सञ्चार माध्यमबाट ऐन मार्फत व्यवस्थित गर्न प्रयास भइरहेको उल्लेख गर्दै उहाँले सञ्चार क्षेत्रमा देखिएका आन्तरिक तथा बाह्य चुनौतीहरू धेरै समस्या सिर्जना गरेको बताउनुभयो। मन्त्री बास्कोटाले राष्ट्रिय सभामा पेश गरेको मिडिया काउन्सिल सम्बन्धी विधेयकमा आएका सकारात्मक कुरालाई सम्बोधन गरिने विश्वास दिलाउँदै लोक कल्याणकारी विज्ञापनमा कुनै विभेद नगरिएको प्रश्न पार्नुभयो। उहाँले 4G का लागि करिब 4100 वटा टावर थपिने बताउनुभयो। मन्त्री बास्कोटाले 1000 वटा सामुदायिक विद्यालयमा कम्प्युटरकृत ल्याब स्थापना गर्ने कार्यक्रम अघि बढाएको उल्लेख गर्दै त्यसका लागि 7वटै प्रदेशमा नमुना स्कुल स्थापना प्रक्रियाको पोखराबाट सुरु भएको बताउनुभयो।
सँग सम्बन्धित विषयहरूलाई पनि विज्ञापनमाथि प्रतिबन्ध लगाउनुपर्छ भन्नुभएको छ। त्यसमा हामीले त्यसको चाहिँ चेतावनी लोगोहरू जारी गर्नुपर्ने र अरू केही कडाइपनको कुरा राखेका छौँ। वर्गीकरणमा पक्षपात भइरहेको छ भन्नुभएको छ, खास गरी पत्र पत्रिकाकोमा। त्यस्तो भएको छैन र त्यो सम्भावना पनि छैन। र श्रमजीवी पत्रकारलाई मनासिब पारिश्रमिकको व्यवस्था को यसमा पनि कुरा उठाउनु भएको छ, गरिनुपर्छ भनेर। कुरा धेरै सजिलो छ, सरकारले निर्णय गरेको छ, लागू गर्ने कुरामा समस्या उत्पन्न भएको छ। त्यसैले एउटै कुरा देशभर गर्नु राम्रो हुन्छ सबैले। यहाँ एउटा कुरा बाहिर अर्को कुरा गर्नुहुन्न। लागू गर्ने कुरा त सरकारले गरि नै सक्यो, कार्यान्वयन गर्ने निकायलाई पनि सम्झाइदिनु पर्यो, सबै लागेर भन्ने मेरो अनुरोध छ। त्यो कानुनी व्यवस्था भइसकेको छ। आम सञ्चार माध्यममा एकाधिकारको कुरा छ र विदेशी लगानीको कुरा छ। केही ऐनहरू आउँदैछन्। हुन त यहाँ ऐन आउनुभन्दा अगाडि नै पुल्ठो झोस्ने काम पनि हुन्छ। जतिसुकै पुल्ठो झोसे पनि हामीले केही कुराहरू प्रश्न यहाँ यति उठाउनु भएको छ माननीयज्यूहरूले, यी सबै कुरालाई व्यवस्थित गर्नको निम्ति हामीले पेश गर्दैछौँ र पेश गर्दै गरेका कुराहरूमा कन्टेन्टमा हामी छिरेर बहस गरौँ, अवश्य नै यी समस्याहरूको समाधान हुन्छ भन्ने।
त्यस्तै सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले विगतमा कार्यान्वयनको प्रक्रियामा रहेको कार्यक्रमहरूलाई प्राथमिकता दिएर 95% बजेट विनियोजन गरेको बताउनुभयो। उहाँले नयाँ कार्यक्रमका लागि लगभग 5% मात्र बजेट विनियोजन गरेको उल्लेख गर्नुभयो।
इन्टिग्रेटेड चेकपोस्ट निर्माण लगायतका कार्यक्रमहरू जो विगत एक दशक, 2 वर्ष, 4 वर्षदेखि कार्यान्वयनमा रहेका तर निर्माण प्रक्रियामा जान नसकेका कार्यक्रमहरूतिर लक्षित गर्दै गरिएको छ। सम्माननीय सभामुख महोदय, खास गरेर यस मन्त्रालय र यस मन्त्रालय अन्तर्गत विभिन्न प्रश्नहरूमा महत्त्वपूर्ण विषय खास गरेर केही मन्त्रालयले केही नगरपालिका र केही क्षेत्रहरूलाई मात्रै लक्षित गरेर चाहिँ कार्यक्रमहरू विनियोजन गरेको, पैसाहरू विनियोजन भएको भन्ने जिज्ञासा र प्रश्नहरू आएका छन्। मैले आफ्नो प्रश्नमा पहिला नै प्रश्न पारिसकेका छु। लगभग लगभग बजेट विनियोजन नै झन्डै 95% पुरानै कार्यक्रममा र 5% मात्र चाहिँ 4.98 5% भन्दा कम नयाँ कार्यक्रममा विनियोजन भएको। त्यसमा पनि मन्त्रालयले खास गरेर 185वटा नगरपालिकामा अहिले अध्ययन गर्दैछ र बाँकी केही नगरपालिकाहरू बाँकी छन् जो कि यो आउने आर्थिक वर्षमा अध्ययन हुन्छ र सम्पूर्ण देशभरिका 293 नगरपालिकामध्ये बाँकी लगानी गर्न बाँकी रहेका नगरपालिकामा पनि नेपाल सरकार सहरी विकास मन्त्रालयको तर्फबाट भौतिक पूर्वाधार निर्माण लगायत विभिन्न कार्यक्रममा लगानी हुनेछ भन्ने यस सम्मानित सदनमा मैले जानकारी गराउन चाहन्छु।
विनियोजन विधेयक अन्तर्गत मन्त्रालयगत छलफलमा उठेका प्रश्नको जवाब दिन शुक्रबार सहित असार 8, 9 र 10 गतेका लागि कार्यसूची तय भएको छ। सरकारले जेठ 15 गते संघीय संसदको संयुक्त बैठकमा राजस्व र व्ययको विवरण अर्थात् बजेट प्रस्तुत गरेको थियो। उक्त बजेटमा मन्त्रालयगत रूपमा छुट्याइएको रकम र कार्यक्रममाथि गत जेठ 28 गतेदेखि सदनमा छलफल सुरु भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक आगामी आइतबार 11 बजे बस्नेछ। निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाको सुरङ्ग निर्माणका क्रममा थुनिएका कामदारको सकुशल उद्धार गरिएको छ। आयोजनामा कार्यरत 11 नेपाली र 6 जना चिनिया कामदारको उद्धार गरिएको हो। बिहिबार राति 8:30 बजे गोसाईकुण्ड गाउँपालिका वडा नम्बर 2 तातोपानी क्षेत्र नजिक निर्माणाधीन रसुवागढी जलविद्युत आयोजनाको सुरुङ्गभित्र सुक्खा पहिरो खस्दा 17 जना कामदार थुनिएका थिए। सुरङ्गको 100 मिटरभित्र काम गरिरहेका बेला थुनिएका कामदारलाई रातिदेखि नै नेपाली सेना, सशस्त्र प्रहरी र जनपद प्रहरीको टोलीले उद्धार गरेको हो। सुरङ्ग क्षेत्रमा सुक्खा पहिरो खस्ने क्रम जारी रहेकोले जोखिम कायमै रहेको रसुवा प्रहरीले जनाएको छ। सुक्खा पहिरो खस्दा केही उपकरण सुरङ्गभित्रै थुनिएका र भौतिक क्षतिको विस्तृत विवरण सङ्कलन कार्य भइरहेको प्रमुख जिल्ला अधिकारी अर्जुन भण्डारीले जानकारी दिनुभयो। गोपेटार स्थित एनएमबी माइक्रो फाइनेन्समा कार्यरत सुजाता तामाङको हत्या आरोपी पक्राउ परेका छन्। मंगलबार दुईवटा बैठक सञ्चालन गरेर फर्किएकी तामाङ हिलीहाङ 6 स्थित सिटे भन्ने जंगलमा हत्या गरेर गाउँमै लुकीछुपी बसेका त्यही ठाउँका 19 वर्षीय अस्मिन भन्ने धर्मेन्द्र लावतीलाई प्रहरीले पक्राउ गरेको। जिल्ला प्रहरी प्रमुख नरेन्द्र कुँवरको कमान्डमा खटिएको टोलीले बिहिबार गाउँमा लुकीछिपी बसेको अवस्थामा पक्राउ गरिएको कुँवरले जानकारी दिनुभयो। सुजाताको हत्या पश्चात लुटेर लगेको नगद मध्ये 81,070 रुपियाँ र घटनामा प्रयोग गरेको खुकुरी समेत बरामद गरी अनुसन्धान भइरहेको कुँवरले जानकारी दिनुभयो। प्रहरीबाट आफ्नो जिल्ला इन्चार्ज मारिएपछि नेत्र विक्रम चन्द्र विप्लव नेतृत्वको नेकपा कम्युनिस्ट पार्टीले आन्दोलनका कार्यक्रम घोषणा गरेका छन्। सर्लाही जिल्ला इन्चार्ज कुमार पौडेलको प्रहरीको गोलीबाट बिहिबार ज्यान गएपछि पार्टीका महासचिव नेत्र विक्रम चन्द्र विप्लव शुक्रबार एक प्रेस विज्ञप्ति निकाल्दै आन्दोलनका कार्यक्रम घोषणा गरेका हुन्। विप्लवले केपी ओली सरकारले फाँसीवादी शैलीले देशभर हत्या अभियान चलाएको भन्दै त्यसविरुद्ध असार 10 गते नेपाल सहित आन्दोलनका कार्यक्रम विप्लवले सार्वजनिक गरेका हुन्। विप्लवले आफ्ना नेता कार्यकर्तालाई सक्रिय रक्षा रहन पनि निर्देशन दिएका छन्। निशस्त्र अवस्थामा रहेका आफ्ना जिल्ला इन्चार्ज पौडेललाई प्रहरीले नियन्त्रणमा लिएर हत्या गरेको जनाउँदै विप्लवले प्रहरीले भिडन्त भनेर गरेको प्रचार पनि खण्डन गरेका छन्। असार 5 गते राजनीतिक कार्यक्रम सकेर फर्किँदै गर्ला सर्लाहीको लालबन्दी नगरपालिका 1 लखन्ती खोलामा हाम्रो पार्टीका जिल्ला इन्चार्ज कामरेड कुमार पौडेललाई सरकारले नियन्त्रणमा लिएर बर्बरतापूर्वक हत्या गरेको छ, उनले भनेका छन्। गैर न्यायिक हत्या र अपराधमाथि पर्दा हाल्न कथित भिडन्तको कथा सरकारले सार्वजनिक गरेको छ। यो घटनाको निष्पक्ष छानबिनका लागि मानवाधिकार कर्मी र नागरिक समाजसँग अपील गर्दछौँ। राजधानीको जडीबुटीमा एक युवकमाथि छुरा प्रहार भएको छ। 24 वर्षीय सुभाष बुढाथोकीलाई धारिलो हतियार छुरा प्रहार भएको। छुरा प्रहार गरी फरार भएको दुईजनालाई बिहिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा कोटेश्वर बस्ने दोलखा गौरीमुढी 7 घर भएका 19 वर्षीय डिम्पल घिसिङ र काठमाडौँ सिनामङ्गल बस्ने 20 वर्षीय आशिष बैलकोटी रहेका छन्। बुढाथोकीलाई अपरिचित व्यक्तिले छुरा प्रहार गरी गम्भीर घाइते बनाएको महानगरीय प्रहरी प्रभाग कोटेश्वरले जनाएको छ। काठमाडौँ लोकन्थलीबाट घटना भएको 4 घण्टाभित्र उनीहरूलाई छुरासहित फेला पारी पक्राउ गरेको हो। घाइते बुढाथोकीको ट्रामा सेन्टरमा उपचार भइरहेको छ। घटनाको सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ। अब आर्थिक समाचार। घरेलु उत्पादनलाई प्रोत्साहन गर्ने उद्देश्यले जनकपुरमा औद्योगिक तथा व्यापारिक प्रदर्शनी मेला लाग्ने भएको छ। जनकपुरमा हुने 3 दिवसीय मेलामा स्थानीय उद्योगीहरूले उत्पादन गरेको उत्पादनहरूको प्रदर्शनी गरिने भएको छ। घरेलु तथा साना उद्योग कार्यालय धनुषाको आयोजना तथा जनकपुर उद्योग वाणिज्य संघको सञ्चालनमा हुन लागेको यस मेलामा स्वदेशी तथा घरेलु उत्पादनलाई ग्राह्यता दिने जनाइएको छ। धनुषा जिल्लाभरका साना तथा ठूला उद्योगी व्यवसायीहरूको मेलामा सहभागिता रहने जनकपुर उद्योग वाणिज्य संघका अध्यक्ष ललित शाहले जानकारी दिनुभयो। 3 दिनसम्म स्थानीय उत्पादनहरूको प्रदर्शनीका लागि आयोजना हुन लागेको सो मेलामा निशुल्क रूपमा स्टलहरू उपलब्ध गराइने उहाँले बताउनुभयो। यस मेलामा 70 भन्दा बढी स्टलहरू रहने व्यवस्था मिलाइएको छ। प्रदेश सरकारले स्थानीय उत्पादनहरूको विषयमा जानकारी पुर्याउने उद्देश्यले मेला आयोजनाको लागि 20 लाख रुपियाँ उपलब्ध गराएकोले घरेलु तथा साना उद्योग कार्यालय धनुषाका नरेन्द्र शाहले जानकारी दिनुभयो। नक्कली बीजक बनाएर राजस्व छली गर्ने सुनसरी इनरवा गोपाल प्रसाद भट्टराई सहित 15 जना विरुद्ध झन्डै 3 अर्ब बिगो दोब्बर जरिवानाको माग गर्दै राजस्व अनुसन्धान विभागले अदालतमा मुद्दा दायर गरेको छ। भट्टराई सहित 15 जना विरुद्ध 2 अर्ब 98 करोड 57 लाख बिगो रुपियाँ र त्यसको 2 गुणा जरिवाना तथा 3 वर्ष कैद सजाय हुनुपर्ने माग दावी गर्दै विभागले जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरेको हो। भट्टराई सहित व्यक्तिहरूले अरूको नाममा विभिन्न 8 फर्महरू दर्ता गराई राजस्व छले र कारोबार गर्दै आएको विभागको दावी छ। भट्टराई र रिमध्वज कार्की मिलेर राज्यलाई अर्बौं रुपियाँको राजस्व छली गरेको विभागको दावी छ। साथै फर्मको लेखा परीक्षण गर्ने जगन्नाथ गुरुङ, शरण बहादुर खड्का, टङ्कनाथ नेपाललाई पनि पेशागत आचरण र मर्यादा विपरीत राजस्व छल्ने कार्यमा सहयोग भई मतियारको रूपमा काम गरेकोले आधा सजाय माग गरेको छ। भट्टराई सुनसरी इनरवा 9 घर भई हाल भक्तपुरको ठिमी नगरपालिकामा 3 मा बस्दै आएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। भारतको हिमाचल प्रदेश स्थित कुल्लू जिल्लामा भएको एक निजी बस दुर्घटनामा 44 जनाको मृत्यु भएको छ। दुर्घटनामा 35 जना भन्दा बढी घाइते भएका छन्। अधिकांश स्थानीय यात्रु चढेको बस बन्जर क्षेत्रबाट गढ गुसैनी जाँदै गर्दा दुर्घटना भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। प्रत्यक्षदर्शीका अनुसार एउटा अप्ठ्यारो मोडमा चालकले गाडी नियन्त्रण गुमाएपछि दुर्घटना भएको हो। मोडबाट खसेको बस करिब 500 मिटर तल खोलामा पुगेको थियो। दुर्घटना हुन साथ स्थानीयवासीले उद्धार सुरु गरेका थिए। बसको छतमा ठूलो संख्यामा मानिसहरू बसेकाले दुर्घटनामा बढी क्षति भएको अधिकारीहरूले जनाएका छन्। दुर्घटनापछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी तथा हिमाचल प्रदेशका मुख्यमन्त्रीले संवेदना प्रकट गर्दै तात्कालीन राहत घोषणा गरेका छन्। हिमाचल प्रदेशमा यसअघि पनि ठूलो सडक दुर्घटना हुने गरेका छन्। सन् 2017मा भएको विभिन्न दुर्घटनामा हिमाचलमा मात्रै 1200 भन्दा बढीको मृत्यु भएको छ। यसै वर्ष सन् 2019मा 430 जनाको दुर्घटनाको कारण मृत्यु भइसकेको छ। इन्डोनेसियामा उत्तरी सुमात्रा राज्य स्थित एक लाइटर कारखानामा शुक्रबार दिउँसो आग लागि हुँदा 30 जनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 3 जना बालिका रहेको त्यहाँको स्थानीय पत्रिका जाकार्ता पोस्टले उल्लेख गरेको छ। सबै व्यक्ति कारखानाभित्र थुनिएको र त्यहाँबाट निस्किने बाटो नभएकोले उनीहरूको सबैको मृत्यु भएको। अहिले 30वटै शव बाहिर निकालिएको छ भने पोस्टमार्टमको लागि अस्पताल पठाइएको छ। प्रहरीले आगलागीको कारणबारे अनुसन्धान गरिरहेको पत्रिकाले आफ्नो अनलाइन संस्करणमा उल्लेख गरेका छन्। कारखाना छेउका एक स्थानीयले बयान अनुसार सुरुमा कारखानाबाट ठूलो आवाज आएको थियो, त्यसपछि एक्कासी आगलागी भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै जाकार्ता पोस्टले लेखेको छ। आगलागी भएको स्थान भित्री गल्लीमा भएकोले दमकलको कुनै काम नआएको समाचारमा उल्लेख छ। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय क्रिकेट टिमका दुई महत्त्वपूर्ण सदस्य सन्दीप लामिछाने र सोमपाल कामीले आगामी जुलाई अन्तिम सातादेखि क्यानाडामा हुन लागेको ग्लोबल T20 cricket सुरुवाती 3 खेल गुमाउने भएका छन्। ग्लोबल T20 प्रतियोगिता जुलाई 25 देखि अगस्त 11 सम्म हुने भएको छ। नेपालको राष्ट्रिय टिमले यही समयमा ICC T20 विश्वकप एसियाली छनौट खेल्दैछ। सिङ्गापुरमा जुलाई 22 देखि जुलाई 28 सम्म यो प्रतियोगिता हुँदैछ। नेपालले 23 तारिकमा कतार, 24 तारिकमा मलेसिया, 27 तारिकमा कुवेत र 28 तारिकमा सिङ्गापुरसँग खेल्नेछ। राष्ट्रिय टिमको खेल र ग्लोबल T20को मिति जुधेकोले सन्दीप र सोमपालले क्यानाडामा सुरुवाती 3 खेल गुमाउने काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा जानकारी गराइएको छ। पत्रकार सम्मेलनमा सोमपालले ग्लोबल T20का छनौट भएकोमा खुसी लागेको भन्दै सुरुमा 3 खेल खेल्न नसक्ने बताउनुभयो। सन्दीप लामिछानेले पहिलो पटक सोमपाल कामी विदेश लिगमा आबद्ध हुनु नेपाली क्रिकेटका लागि थप सफलता मिलेको भन्दै खुसी व्यक्त गर्नुभयो। यसैगरी नयाँ नयाँ लिगमा नेपाली खेलाडीहरूले प्रदर्शन गर्दा नेपाली क्रिकेटलाई पनि थप सहयोग पुग्ने उहाँले विश्वास व्यक्त गर्नुभयो।
डिसाइड गर्छ। अनि let's see, I hope कि मलाई चान्स पनि पाउनु छ अनि राम्रो पनि गर्छु।
डिसिप्लिन हुनलाई कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ यो सब कुराहरू हात पार्नको लागि? डिसिप्लिन इन the sense आफ्नो रुटिनहरू हुन्छ नि, फुड हेबिटदेखि लिएर फिजिकली फिट राख्ने आफूलाई अथवा डेडिकेसन दिने कतिको इम्पोर्टेन्ट छ, यसले पनि कतिको रोल प्ले गर्यो जस्तो लाग्छ?
मलाई के लाग्छ भने रिजल्ट कहिले पनि आफ्नो हातमा हुँदैन, पर्फर्मेन्स पनि आफ्नो हातमा छैन, तर हजुरको हातमा के छ उसमा फोकस गर्नु पर्यो होइन। अब लाइक 5 इयरदेखि नेपाल टिमबाट खेलिरहेको छु र फर्स्ट 2 इयर त मलाई थाहा पनि छैन as a cricket player like कसरी आफूलाई बिल्ड गर्ने हो होइन। फर्स्ट 2 इयर अब जति पनि यहाँसम्म मैले सिकेको छु त्यो चाहिँ अब भनौँ न नेपालमा जति पनि सुभाष सर हुनुभयो या फिर पहिला पौधु सर हुनुहुन्थ्यो होइन। अब टिम लाइक नेपालमा खेलिरहेको थियो EPL, DPL, PPL होइन। अब बाहिर गएर हजुर खेल्दाखेरि चाहिँ अभियसली एउटा इन्टरनेसनल लेभलको लिग खेल्दाखेरि चाहिँ कन्फिडेन्ट लेभल अभियसली बढ्छ होइन। अनि त्यो पर्फर्मेन्समा र एउटा प्लेयरलाई चाहिँ एकदमै इम्पोर्टेन्ट छ।
फर्स्टै ड्राफ्टमा फर्स्टै राउन्डमा नाम आउनु भनेको राम्रो नै हो, किनभने अब त्यो भनौँ न अब सायद त्यो एउटा त्यो इन्भाइरोमेन्ट क्रिएट गरिदिइसकेको छु होला सायद कि उहाँहरूलाई अब पहिलो भनौँ न आफ्नो रोजाइ नै सन्दीप लाग्छ होला। सो अब होप अब आउने टाइममा अब म लगायत अब हुन्छ नि अब सबै प्लेयरहरू जति पनि नेपालबाट जानुहुन्छ, सो उहाँहरू पनि सबैको फर्स्ट रोजाइ होस्। अनि।
सन्दीप टोरन्टो नेसनल र सोमपाल विनिपेग हकमा अनुबन्धित भएका छन्। सोमपाल पहिलो पटक विदेशी T20 लिगमा छनौट भएका हुन्। सन्दीप लगातार दोस्रो पटक यो लिग खेल्दैछन्। सन्दीपले गत सिजनमा मोन्ट्रेन टाइगर्सबाट खेलेका थिए। युवा तथा खेलकुद मन्त्री जगत बहादुर सुनार विश्वकर्माले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा हुने खेलमा खेलाडीलाई प्रोत्साहन गर्ने कार्यक्रम सरकारले ल्याएको बताउनु भएको छ। विनियोजन विधेयक 2076 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालयको विषयमा उठेका प्रश्नहरूको प्रतिनिधि सभाको शुक्रबारको बैठकमा जवाफ दिँदै उहाँले खेलाडीलाई प्रोत्साहन गर्न स्वास्थ्य उपचार, दुर्घटना बीमा जस्ता कार्यक्रम बजेटमा रहेको बताउनुभयो। प्रशिक्षण र खेलाडीलाई प्रोत्साहन गर्न जरुरी भन्दै उहाँले खेल क्षेत्रको विद्यमान लगानी हेर्दा उल्लेखनीय उपलब्धि हासिल गरेको बताउनुभयो। मन्त्री सुनारले नेपालमा सम्भावना रहेको र अन्य खेलहरूको विकासमा समेत लगानी गर्ने जानकारी दिनुभयो। आगामी आर्थिक वर्षमा विनियोजित बजेट मित व्यत्य पारदर्शी ढंगले अगाडि बढाउने विश्वास व्यक्त गर्दै सुनारले खेल पर्यटन साहसिक खेलको माध्यमबाट आर्थिक लक्ष्य हासिल गरी स्वास्थ्य र मनोरञ्जन सम्बन्धी खेललाई राज्यले संरक्षण गर्ने सरकारको नीति ल्याएको जानकारी दिनुभयो।
आयोजना गरिने र ती राष्ट्रिय प्रतियोगिता हाम्रो सातवटै प्रदेशमा चक्रिय प्रणालीमा आयोजना गरिने गरी खेलकुद प्रतियोगिता सञ्चालन कार्यविधि निर्माण भई तदनुरूप नै हालै मात्रै प्रदेश नम्बर 5 मा 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना भएको छ। 9औं राष्ट्रिय खेलकुद प्रतियोगिता गण्डकी प्रदेशमा आयोजना गर्ने निर्णय भएर त्यसको तयारी भइरहेको छ भने अब सातवटै प्रदेशमा क्रमिक रूपमा राष्ट्रिय प्रतियोगिता हरेक दुई वर्षमा हुने र ती प्रतियोगिता आयोजना गर्ने सन्दर्भसँगै सबै प्रदेशमा खेलकुदका खेल पूर्वाधारहरू निर्माण गरिँदै जाने त्यो नीतिका साथ काम अगाडि बढिरहेको हुँदा स्वाभाविक यसले सबै प्रदेशमा खेलका पूर्वाधारहरू पनि क्रमशः निर्माण हुँदै गएर देशको भौगोलिक सन्तुलनका हिसाबले पनि खेलका पूर्वाधारहरू देशभरि नै हुने त्यस हिसाबको सुनिश्चितता हुने गरी बजेटको तर्जुमा गरिएको बेहोरा पनि म माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु।
उहाँले स्थानीय तहमा एक स्थानीय तह एक खेल रंगशाला सुरु गर्नका लागि 40 करोड बजेट छुट्याएको, सबै स्थानीय तहमा र सातै प्रदेशमा रंगशाला निर्माणका लागि पूर्वाधार तयार गरिरहेको प्रश्न पार्नुभयो। मन्त्री सुनारले 8औं राष्ट्रिय खेलकुद प्रतियोगिता सञ्चालन गर्नका लागि पूर्वाधारहरू निर्माण भइरहेको र सबै प्रदेशमा अन्तर्राष्ट्रिय स्तरको रंगशाला निर्माणका लागि बजेट छुट्याइएको बताउनुभयो। नेपाल तेकान्डो संघ प्रदेश नम्बर 3 को आयोजनामा शुक्रबार ललितपुरमा पहिलो संस्करणको राष्ट्रिय ग्यारुरिगी तथा पुम्से तेक्वान्दो प्रतियोगिता सुरु भएको छ। प्रतियोगिताको गृहमन्त्री रामबहादुर थापाले उद्घाटन गर्नुभयो। कार्यक्रममा गृहमन्त्री थापाले खेलको क्षेत्रको माध्यमबाट विभिन्न देशहरू बीचको सम्बन्ध सुदृढ गर्न सकिने बताउनुभयो। उहाँले खेलाडीले गर्ने प्रतिस्पर्धाका कारण सम्बन्धित मुलुक बीच दत्य सम्बन्ध कायम हुने र मानिसलाई अनुशासित बनाउन खेल क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा तेक्वान्दो खेलले उल्लेखनीय भूमिका खेलेको भन्दै यस खेलको विकासका लागि आफू र आफ्नो मन्त्रालयको तर्फबाट सक्दो सहयोग गर्ने बताउनुभयो।
यो राजनीति पनि हो। राज्य सञ्चालनमा खेलको पनि धेरै महत्त्व छ। तपाईँ हामीले देखेका छौँ, खेलको माध्यमबाट विभिन्न देशहरूको सम्बन्धहरू सुदृढ बनेका छन् र खेलले विभिन्न देशहरू बीचको सम्बन्धलाई चाहिँ सुदृढ गर्नमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। यसले युवाहरू विभिन्न समुदायहरू बीचको एकतालाई सुदृढ गर्नमा पनि खेलले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छ।
शुक्रबार सुरु भएको दुई दिने उक्त प्रतियोगितामा 7 प्रदेशको खेलाडीले विभिन्न स्पर्धामा प्रतिस्पर्धा गर्दैछन्। ग्यारीगीतर्फ 9 पुरुष र 7 महिला र पुम्सेतर्फ हरेक प्रदेशका 3 महिला 3 पुरुष गरी कुल 154 खेलाडी सहभागी छन्। खेल दौरान खेलाडीलाई चोटपटक लागेमा 1 लाखसम्मको दुर्घटना बीमा समेत गरिएको तेक्वान्दो संघले प्रदेश नम्बर 3 का अध्यक्ष केशव पुरीले जानकारी दिनुभयो।
गर्न चाहन्छु र विशेष गरेर आज सम्मानित हुनुहुने व्यक्तित्वहरू जो नेपाल र नेपालीको लागि संसारको रङ्गमञ्चमा उभिएर हामी नेपाली हौँ भनेर नेपाली झन्डा फहराएर आउने साथीहरूलाई मान्य मन्त्रीज्यूको हातबाट हामीले सम्मान गर्ने अवसर पायौँ। प्रदेश नम्बर 3 त्यसमा पनि हामी गौरवान्वित ठानेका छौँ। विशेष गरेर नेपाली खेलकुद इतिहासमा खेलकुदमा नयाँ जेनेरेसन जन्माउन गाह्रो भइराखेको अवस्थामा खेलकुदमा कुनै छुटापनी रहेन, खेलकुदमा काम गर्ने मान्छेहरूको कमी भइराखेको अवस्थामा हाम्रो तेक्वान्डो नै खेल खेलेर तेक्वान्डोका वरिष्ठ गुरु भएर एउटा विभाग सञ्चालन गरिराख्नु भएको छ अर्जुन गुरुले। उहाँको स्थानमा न हिजो कोही मान्छे पुग्यो न भोलि कोही मान्छे पुग्छ। त्यस्तो व्यक्तित्वलाई पनि हामीले सम्मान गर्न पायौँ।
कार्यक्रममा दोस्रो क्लास रेफ्री उत्तीर्ण हुनुभएको नवीन कुमार श्रेष्ठ, ओलम्पियन सङ्गिना वैद्य, ओलम्पियन दीपक विष्ट, राष्ट्रिय खेलकुद परिषदका तालिम तथा प्रशिक्षण विभाग प्रमुख अर्जुन विक, अखिल नेपाल फुटबल संघका महासचिव इन्द्रमान तुलाधर, वरिष्ठ तेकान्डो प्रशिक्षक ईश्वरमान बज्राचार्य र एसियाली तथा दक्षिण एसियाली पदक विजेता मनिता शाही लगायतलाई सम्मान गरिएको थियो। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।